नमस्कार। माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै मितिमा गर्न निर्वाचन आयोग पनि तयार भएको छ। तीन दलको आग्रह अनुसार दलले आफ्नो तयारी आरम्भ गरेको छ। यद्यपि आधिकारिक मिति घोषणा हुन बाँकी छ। मङ्सिर 4 गतेको लागि अहिले तयारी आरम्भ भएको हो। 2074 माघ 7 गते भित्र तिनै तहको निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयनको सिलसिलामा यस्तो तयारी हुन लागेको हो। यो बीचमा केही दिनको अविरल वर्षा र बाढीका कारण जनजीवन आक्रान्त छन्। झापामा 4 जना बेपत्ता भएको छ, 2 जना फेरि बगेर मृत्यु सूचीमा सूचीकृत भएका छन्। 135 भन्दा बढीको मृत्यु भइसकेको छ। विस्थापितलाई दालमोट र चिउराको भरमा एक सातादेखि जोगाउने काम भएको छ। कतिपय व्यक्तिहरू अत्यन्तै सङ्कटपूर्ण र बिरामीपूर्ण अवस्थामा पनि बाँच्नु परेको अवस्था छ। धेरैजसो ठाउँमा स्वास्थ्य केन्द्रबाट खटिएका डाक्टरहरू औषधि र उपचार गर्न नपाएको हुँदा उनीहरू मर्कामा परेका छन् र रोगहरूबाट पीडित भएका छन्। पुल नहुँदा डुङ्गाको भरमा यात्रा गर्नुपर्ने अवस्था छ। कटानले गर्दा ठाउँ ठाउँमा बाटो अवरुद्ध, यातायात अवरुद्ध भएको छ र यो अवस्थामा सरकारले हेलिकप्टर पनि उडाएको छ, प्रधानमन्त्रीले राहत पनि वितरण गर्नुभएको छ। माथि माथिबाट हवाई निरीक्षणको क्रम बढी र वितरणको काम कम भएको जनगुनासो आएको छ। सबै ठाउँमा सीमित साधन स्रोतभित्र पुर्याउन कठिनाई पनि हुन्छ। दर्शकवृन्द, आज हामी यो आगामी निर्वाचन र बाढीको सेरोफेरोमा बसेर माउन्टेन सम्वाद गर्नेछौँ र संवादका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका पोलिट ब्युरो सदस्य, सांसद एवं नेता काशीनाथ अधिकारी उपस्थित हुनुहुन्छ स्टुडियोमा। काशीनाथजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
नमस्कार। तपाईँ जिल्लामा पनि घुम्नुभयो, यो बिचमा स्थानीय तहको निर्वाचन पनि सम्पन्न गराउनुभयो र संविधान कार्यान्वयनको कुरा अगाडि आएको छ। पोलिट ब्युरोको सदस्य हुनुहुन्छ। एमाले कस्तो रणनीति अङ्गीकार गरेको छ?
संविधान संशोधन को कुरा पनि आइराखेको छ र यो संविधान खास गरी यसैबीच अब यो श्रावण 26 देखि 30 गतेसम्म आएको अविरल वर्षाबाट धेरै ठुलो धन जनको क्षति पनि भएको छ। 130 जनाभन्दा बढीको निधन भएको छ। ठुलो डुबान, कटान, बाढी र पहिरोको चपेटामा जनता परेको अवस्था पनि छ। यसै बीचमा व्यवस्थापिका संसदको बैठकमा संविधान संशोधन को प्रस्ताव पनि अगाडि बढिराखेका सन्दर्भ छ। यस सन्दर्भमा हाम्रो पार्टी नेकपा एमाले वास्तवमा यो संविधान यति बेला जति बेला हामी संविधान कार्यान्वयनको एउटा सन्दर्भमा छौँ, संविधान कार्यान्वयनलाई मुख्य रूपमा ध्यान दिनुपर्ने अवस्था छ र बाढी पहिरो र डुबानको चपेटाबाट जनतालाई राहत, उद्धार राहत र उनीहरूका निमित्त पुनर्स्थापनाका कामहरू गर्नुपर्ने अवस्था छ। यति बेला यो संविधान संशोधनको सन्दर्भ सामयिक होइन, यसको आवश्यकता र औचित्य थिएन भन्ने हाम्रो पार्टीको स्पष्ट भनाइ हो। र
यो तपाईँहरूले जुन संविधान एकातिर संविधान कार्यान्वयनको कुरा पनि भन्नुहुन्छ, अर्कोतिर सबैलाई सहमतिमा लिएर जानुपर्ने कुरा पनि अगाडि सार्नु भएको छ।
हजुर
फेरि यो असन्तुष्टि जनाउनुको पछाडि के कारण त?
यो संविधानको कार्यान्वयन गर्नुपर्ने अब समय हो, किन संविधानको कार्यान्वयन नै भएको छैन, हामी व्यवहारमा गएकै छैनौँ। अब र यो व्यवस्थापिका संसद संविधान संशोधनको निमित्त होइन, अहिले यो रूपान्तरित संविधान सभा हो। संविधान सभाले
त यसअघि त एउटा संशोधन त भइसक्यो नि,
एउटा त्यो भयो त्यति बेला वास्तवमा त्यो पनि पछि गरे नै हुने विषय थियो होइन।
त किन गर्नुभयो तपाईँहरू त्यसमा किन सहमति जनाउनु भयो?
तर अब होइन, त्यति बेला नाकाबन्दीको एउटा चपेटामा देश थियो। तराई मधेस केन्द्रित पार्टीहरूले यति गर्यो भनेदेखि हामीलाई चाहिँ सबै कुरा स्वीकार्य हुन्छ भनिसकेपछि त्यसमा हामीले अलिकति लचिलो भएकै हो।
तर अहिले पनि बाढी पीडितको अवस्था जुन अहिले बढ्दै गएको छ, धेरै ठाउँमा भनौँ न महानगर विराटनगर महानगर छ, हवाई यातायातबाट सम्पर्क विहीन छ।
तर त्यो
काठमाडौँ पछि सबैभन्दा बढी हवाई जहाज अवतरण गर्ने उड्ने ठाउँ विराटनगर हो र त्यहाँ 2 फिट 3 फिटसम्म त्यो रनवेमा पानी जमेर लेदोहरू सफा हुने काम भइरहेछ। त्यहाँ उसको के भन्छ मापन केन्द्र छ नि, त्यहाँको हावा माप्ने, पानीको स्तर नाप्ने, यिनीहरू सबै बिग्रेर तपाईँको चालु हुन नसकेको अवस्था छ। महानगरमा यस्तो छ, गाउँघरमा कस्तो छ, डुबानको बगेर मान्छेहरू गइरहेछ होइन। अहिले पनि त्यो अतोपतो छैन, खोजी जारी छ र धेरै ठाउँमा भोकभोकै मान्छे मर्नुपर्ने अवस्था छ। त्यो ठाउँमा भोटलाई प्राथमिकता दिन्छ त?
होइन, निश्चित रूपले यति बेला यहाँले एकदम सही कुरा भन्नुभयो। देश एउटा राष्ट्रिय सङ्कटको अवस्थामा छ। बाढी पहिरो, डुबान, कटान को कारणले गर्दा। यसका पछाडि म यहाँलाई निवेदन गर्न चाहन्छु, 4-5वटा कारणले गर्दा यो परिस्थिति सृजना भएको छ। यद्यपि हरेक वर्ष हाम्रो तराई मधेस विशेष गरी बाढी र डुबानमा पर्ने गरेको छ। यो तराई मधेस विशेष गरी पहाडमा पनि बाढी पहिरोको समस्या आउने गर्छ, तर त्योभन्दा ज्यादा हाम्रो तराई मधेस डुबान र कटानको समस्यामा पर्ने गर्छ, बाढीको चपेटामा पर्ने गर्छ। त्यसको पछाडि चार पाँचवटा कारण हुँदो रहेछ। एउटा कुरो, कुन कुन नदीबाट बाढीको प्रकोप पर्ने गर्छ भन्ने कुरा हामीलाई थाहा छ, तर बाढी नियन्त्रण, त्यसको नदी नियन्त्रणको हामीले स्थायी प्रबन्ध गरे हुँदो रहेनछौँ। एक। दोस्रो कुरा, हाम्रो चुरे राष्ट्रपति चुरे कार्यक्रम आदि इत्यादि हामीले भनेका छौँ, तर चुरेको अतिदोहन, चुरे माथिको अतिक्रमण, यसप्रति हामी गम्भीर छैनौँ, जसको कारणले तराई मधेस हरेक वर्ष बाढी र डुबानको चाहिँ चपेटामा पर्ने गरेको छ। त्यसपछि भूमिको प्रयोग, भूमिको गलत उपयोग, यद्यपि भू उपयोग नीति हामीले ल्याएका छौँ, तर तत्सम्बन्धी कानुन हामीले ल्याएका छैनौँ र भू जमिनको गलत प्रयोग अर्को कारण। त्यसपछि चौथो कारण, हाम्रा विकासका जति पनि गतिविधिहरू हुने गरेका छन्, सडक अरू अरू निर्माणका कामहरू, त्यो विकासका गतिविधि पनि आफैमा यो समस्या निम्त्याउनका निमित्त जिम्मेवार छन्। यो चौथो कारण हो। र पाँचौँ र सबैभन्दा महत्त्वपूर्ण, अत्यन्तै चिन्ताजनक, डरलाग्दो अर्को कारण भनेको हाम्रो दक्षिणी सीमावर्ती क्षेत्रका खास गरी भारतका तर्फबाट बनाइएका ब्यारेजहरू, ड्यामहरू, जो पूर्व मेचीदेखि महाकालीसम्म 15वटा भन्दा बढी त्यस प्रकारका ड्यामहरू बनाइएका छन् भारतका तर्फबाट, उच्च बाँधहरू, जसको कारणले गर्दा हाम्रो तराई मधेस डुबानमा पर्ने गर्छ। यो साह्रै नै चिन्ताजनक, आपत्तिजनक र गम्भीर विषय हो, जसले गर्दा हरेक वर्ष जस्तो हामी हाम्रो तराई मधेस मेचीदेखि महाकालीसम्म बाढी र डुबानको कटानको चपेटामा पर्ने गर्छ।
यो उसको
यसपटक अझ विशेष भयो, किन भन्दाखेरि यो यस्तो यसपटकको बाढी र डुबानको प्रकोप हो कि एकैपटक पूर्वको झापादेखि कैलाली कञ्चनपुरसम्म डुबान र कटानमा पर्ने, बाढीको चपेटामा पर्ने अवस्था आयो र आज राष्ट्रिय सङ्कटको अवस्थामा हामी छौँ।
डुबानमा परेका काशीनाथजी, डुबानमा परेका नवलपरासी सुस्ताका जनता हिजो मात्रै भारतीय बाँध चाहिँ भत्काउन थालेका थिए र केही भत्काए पनि पानी पनि बगाउन कोसिस गरे, फेरि त्यो सामसुम पार्यो त्यहाँ। अनि तपाईँका दलका नेता र कार्यकर्ताहरूले पनि त्यसमा अहिले यहाँ चाहिँ बोलिराख्नु भएको छ, त्यहाँ चाहिँ किन सहमति जनाए अहिले नभत्काउँ भनेर?
अब त्यसको पछिल्लो स्थिति त म धेरै जानकारी मैले राख्न सकिरहेको छैन, तर हाम्रो मान्यता के हो भने यस प्रकारको खास गरी दक्षिणी सीमावर्ती क्षेत्रका उच्च बाँधहरूको जुन अवस्था छ एकपछि अर्को, अब यो विषयका प्रति नेपाल सरकार गम्भीर हुनुपर्दछ। गम्भीरतापूर्वक यस सन्दर्भमा भारत सरकारसँग कुरा गरिनुपर्दछ र यो विषय यो जति पनि यस प्रकारका निर्माणका कामहरू भएका छन् यो कुरालाई सच्याउने दिशामा ठोस कदम हाम्रो नेपाल सरकारको तर्फबाट चालिनुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवा निकट भविष्यमा भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले यो विषयलाई पहिलो प्राथमिकतामा आफ्नो कुराको आफ्नो कार्यसूचीको पहिलो प्राथमिकतामा राखेर उहाँले भारत सरकारसँग कुरा गर्नुपर्दछ र अब इतिहासलाई सच्याउने काम गर्नुपर्दछ। हामीले अन्तर्राष्ट्रिय मान्यताहरू, अन्तर्राष्ट्रिय अभिसन्धिहरूको आधारमा यो विषयलाई रेगुलेट गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। हाम्रो पार्टीको स्ट्यान्ड पनि त्यही नै हो।
यो सरकारले बाढी पीडितलाई राहतमा ढिलाइ गर्यो भनेर भन्यो, प्रतिपक्षी दल चाहिँ के हेरेर बसिरहेछ त?
होइन, हाम्रो पार्टी नेकपा एमाले यो समस्या जसलाई हामी एउटा राष्ट्रिय सङ्कटको रूपमा नै हामीले यसलाई लिएका छौँ, अत्यन्त गम्भीरताका साथ लिएका छौँ। यहाँलाई म निवेदन गर्न चाहन्छु, नेकपा एमाले नै त्यो पार्टी हो जसले संसदमा अत्यन्तै जरुरी महत्त्वको प्रस्ताव संसदमा दर्ता गर्यो र 2 दिनसम्म त्यो विषयमा छलफल भयो। यहाँलाई जानकारी छ, हामीले नेकपा एमालेको तर्फबाट त्यो प्रस्ताव अगाडि सारेका थियौँ। उल्टै त्यसमा सत्तापक्षीय सांसदहरूले केही बाधा व्यवधान अवरोध, स्वयं सत्तापक्षीले बैठक अवरुद्ध गर्ने जस्तो नौबत पनि त्यहाँ देखा पर्यो, जानकारी नै छ यहाँलाई।
किन अवरोध गर्न खोजे उहाँहरू?
अब उहाँहरूले चाहिँ नि अब एमाले यो विषयमा पहल कदमी लियो भने जस्तो उहाँलाई लाग्यो, होइन। अब त सरकार मुख्य जिम्मेवार हुनुपर्ने हो, अब मुख्य जिम्मेवार जस्तो एमाले देखिने अवस्था त्यहाँ देखा पर्यो, त्यस कारणले हुन सक्छ। एउटा त्यस पछाडि एमाले प्राकृतिक विपत्ति राहत कोष भनेर एउटा कोष नै स्थापना गरेको छ। हामी सांसदहरूदेखि लिएर केन्द्रका केन्द्रीय सदस्यहरू, हरेक नियुक्ति प्राप्त हरेक व्यक्तिहरूले हामीले एक महिनाको तलब त्यसमा जम्मा गर्ने कुरा पनि भइसकेको छ र देशव्यापी रूपमा त्यो कोषमा जम्मा राहत बाढी पीडितहरूलाई सहयोग गर्नका लागि रकम सङ्कलनको लागि आह्वान पनि गरिसकेको अवस्था छ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा स्वयं प्रधानमन्त्रीजीलाई एउटा ज्ञापन पत्र बुझाउने काम पनि भएको छ। 5 बुँदे ज्ञापन पत्र त्यहाँ बुझाउने काम पनि भएको छ र जिल्ला जिल्लामा एमालेका कार्यकर्ताहरू परिचालन तत्कालैबाट यो श्रावण 26 गतेबाट बाढीको चपेटामा हामी पर्दै गयौँ। 30 गतेसम्मको अविरल वर्षाले पुर्याएको यो विनाशमा बिना के उद्धार र राहत गर्न सकिन्छ, सबै कार्यकर्ताहरूलाई परिचालन गर्नको लागि आह्वान पनि भएको छ र बाढीग्रस्त क्षेत्रलाई विशेष समस्याग्रस्त क्षेत्रका रूपमा घोषणा गरेर सरकारले खास गरी अहिले तत्काल उद्धार र राहतका काम मात्रै होइन, पुनर्स्थापना र पुनर्निर्माणका लागि एउटा विशेष कार्यक्रम ल्याउनको निमित्त पनि हाम्रो पार्टीले माग गरिसकेका छ। विशेष कार्यक्रम ल्याउनको लागि पनि माग गरिसकेका छ।
त्यो
त्यस कारणले नेकपा एमाले त सबभन्दा पहिला पहल यस सन्दर्भमा लिएको देशलाई जानकारी छ।
तपाईँहरू प्रमुख प्रतिपक्षीमा हुनुहुन्छ होइन, कस्तो कस्तो खालको कार्यक्रम ल्याउनु पर्यो भनेर तपाईँहरूले खाका बनाउनु भएको छ?
होइन, हामीले त जस्तो तत्कालको सन्दर्भमा जस्तो उद्धार राहतका सन्दर्भमा जो मृतक परिवारहरू हुनुहुन्छ उहाँहरूलाई 5 लाख रुपियाँ दिनु पर्यो, कमसेकम प्रभावित परिवारलाई कमसेकम 1 लाख रुपियाँ दिनु, 2 लाख रुपियाँ दिनु पर्यो। त्यस पछाडि घर बनाउनको लागि भूकम्प पीडितहरूलाई दिए सरहको अनुदान र ऋणको व्यवस्था गर्नु पर्यो। त्यसपछि रोजगारीका लागि पनि कमसेकम ऋण मुक्त या कम ऋणमा चाहिँ सरकारले ऋण दिने व्यवस्था गर्नु पर्यो जस्ता कुराहरू पनि हामीले यस सन्दर्भमा राखेका छौँ। र खास गरी पुनर्निर्माण, किन संरचनाहरू पनि धेरै भत्किएका छन्, धेरै प्रभावित भएका छन्। पुनर्निर्माणका लागि र जनताको पुनर्स्थापना का लागि विशेष कार्यक्रम नै सरकारले एउटा समस्याग्रस्त क्षेत्र पहिला घोषणा गर्नु पर्यो र विशेष कार्यक्रम ल्याउनु पर्यो भन्ने हाम्रो पार्टीले स्पष्ट यस सन्दर्भमा एउटा स्पष्ट चाहिने खाका सरकारलाई प्रस्तुत गरिसकेको अवस्था छ।
कति कति दिनभित्र त्यो समस्याग्रस्त क्षेत्रको रूपमा सरकारले तपाईँहरूको सहमतिमा घोषणा गर्ने सम्भावना देख्नुभएको छ?
अब त्यो सरकारको कुरा हो, हामीले यथाशीघ्र गर यो विषय नै आजको राष्ट्रिय कार्यसूचीको पहिलो प्राथमिकतामा राखेर सरकारले निर्णय गर भन्ने हाम्रो अपिल हो, हाम्रो आह्वान हो, हाम्रो अनुरोध हो।
किनभने धेरै मानिसहरू अब उद्धारको काम त आफ्नो ठाउँमा छ, रोगहरूबाट अहिले ग्रसित हुन थालेका छन्। टाइफाइड, झाडापखाला र त्यो निमोनियाका प्रकोप पनि देखा परेको छ, भिजेको छ मान्छेहरू, जलै जल छ चारैतिर। पानीको व्यवस्थापन अहिले पनि हुन सकेको छैन राम्ररी। डुबानका कारण कतिपय ठाउँमा त हेलिकप्टर पनि अवतरण हुन नसक्दाखेरि माथि माथि हवाई निरीक्षण मात्रै भएको छ र पाउनुपर्ने राहत जो छ नि वृद्धा, अशक्त बालबालिकाको पहुँचमा पुगेको छैन रे। त्यहाँ पनि पार्टीगत रूपमा चाहिँ सहयोग प्राप्त भयो भनेर चाहिँ गुनासो सर्वसाधारणहरू आक्रोशित भएर हिजो जसरी जुन त्यो बाँध भत्काउन गएका थिए त्यहाँ तपाईँहरूलाई चाहिँ डुबान क्षेत्रले जति क्षति दिन्छ त्यो चाहिँ त्यसको पूर्ति गर्छौँ भनेर भनेपछि जनतालाई सामसुम पारिएको हो। एकातिर तपाईँहरू चाहिँ यो दक्षिणतिरबाट चाहिँ यत्रो यो बाँधहरू चाहिँ बनाएर चाहिँ डुबाउने काम भएको छ भनेर भन्छन्। त्यस्ता त्यस्ता कुरामा पनि तपाईँहरूकै क्षेत्रबाट र कार्यकर्ताहरूले चाहिँ सहमति जनाइदिन्छन्। अनि कसरी यो त डबल स्ट्यान्डर्डका कुरा भएन र?
होइन होइन होइन, अब त्यो त्यस्तो हुन सक्दैन, किनकि हाम्रो पार्टीको मान्यता अनुसार नै कार्यकर्ताले चल्नुपर्छ। कहीँ कतै त्यस्तो भएको रहेछ भने त्यस्ता कुराहरू सच्चिनुपर्छ, तर मेरो विश्वास छ त्यस्तो भएको छैन, त्यस्तो हुन सक्दैन, किनकि पार्टीको दृष्टिकोण आज होइन धेरै अगाडिदेखि स्पष्ट छ। यस सन्दर्भमा नेकपा एमाले नै त्यो पार्टी हो जसले सुरुदेखि यो प्रसङ्गलाई लगातार उठाउँदै आएको छ। र जहाँसम्म बाढीको यहाँले कुरा गर्नुभयो एकदम ठिक हो कि वास्तवमा बाढीबाट प्रभावित जनताले, बाढीबाट प्रताडित जनताले राहत सुविधा पाउन सकिरहेको छैन।
काशीनाथजी, हामी तपाईँसँग फेरि यो जोडिनेछौँ। अहिले एकैछिन हामी व्यापारिक विश्राम लियौँ, त्यसपछि तपाईँसँगको यो छलफल संवाद जारी राख्नेछौँ। दर्शकवृन्द, अहिले काशीनाथ अधिकारी नेकपा एमालेका पोलिट ब्युरो सदस्य हुनुहुन्छ। हामीसँग बाढी पहिरो र आगामी निर्वाचनको सन्दर्भलाई लिएर संवाद थालेका छौँ। केही बेर व्यापारिक विश्राम, त्यसपछि पुनः उहाँसँगको संवाद जोड्नेछौँ। पुनः स्वागत छ माउन्टेन संवादमा। बाढीको कहर, चुनावको तयारी, मुख्य चुनौती चुनाव कसरी समयमा सम्पन्न गराउने अनि बाढी पहिरो पीडितलाई वास्तविक पीडितको पहिचान कसरी गर्नु। वास्तवमा एउटा यो चुनौतीपूर्ण काम नै हो। धेरै मान्छे बगिसके तर बाँच्ने साह्रै भाग्यमानी। 4 घण्टा लगातार बाढीमा बगेर इटहरीकी सानुमैया राईको जीवन बाँचेको छ। उनीसँग सुतेकी दिदीको शव विराटनगरमा भेटिएको छ र भिनाजु तथा भदा बेपत्ता छन्। बुढी खोलाको बाढीमा झन्डै 10 किलोमिटर बगेर पनि सानुमैया बाँच्न भाग्यमानी महिला मध्ये एक हुन्, जसले बगेका रुखका मुढा समाएर छेउछाउ लाग्दै बाँचेकी थिइन्। महोत्तरी एकडारा कोल्हुवाका 70 वर्षीय राम परीक्षणको जीवनभरको कमाइ नै बग्यो शुक्रबारको बाढीमा र उनी छटपटाइरहेका छन्, कसले मलाई राहत दिन आउँछ र उसको हातमा दुईटा चाउचाउको प्याकेट मात्रै हात लागेको छ। पिठो र चामल पाए खाना पकाएर खान्थे कि भनेर उनको गुनासो छ। यस्तो अवस्था छ। काशीराजजी, पुनः यहाँलाई स्वागत छ।
हजुर,
यो बाढी पीडितको कथा र व्यथा साह्रै दुःखदायी र मार्मिक छ। हामीसँग समय कम छ, अलिक छोटो छोटोमा यहाँले कुरा राखिदिनुहुन्छ कि के के अब गर्नु पर्यो तपाईँको पार्टीको तर्फबाट?
मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हामीले एउटा नेकपा एमाले प्राकृतिक विपत्ति कोष भनेर एउटा कोष नै खडा गरेका छौँ। त्यसमा सांसदहरूको एक महिनाको तलब पनि जम्मा भइसकेको छ। अरू पनि त्यस ढङ्गले त्यसमा निरन्तर त्यो कोष मार्फत हामीले सहयोग गर्न खोजेका छौँ है।
वास्तविक पीडितलाई त्यो पुर्याउनु पर्यो।
त्यो अब त्यो वास्तविक पीडितलाई ले प्राप्त गर्नुपर्छ भन्ने कुरामा हाम्रो पनि निरन्तर जोड छ। हामीले संसदमा पनि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अगाडि सारेर त्यो कुरा भनिसकेका, त्यसमार्फत पनि हामीले हाम्रो कुरा भनेका छौँ। हाम्रो पार्टीले, मैले अघि पनि निवेदन गरेँ, ज्ञापन पत्र प्रधानमन्त्रीज्यूलाई नै प्रस्तुत पनि गरेको छ र परेन हजुर।
अघि भनिसकेको कुरो भनिराख्नु परेन। अब विषयवस्तु चेन्ज गरौँ, यो निर्वाचनको कुरामा लागौँ।
अब हजुर हामीले चाहिँ नि
अब यो निर्वाचन जुन माघ 7 गतेभित्र सम्पन्न गराउने कुरो छ, निर्वाचन क्षेत्र निर्धारण आयोगको म्याद फेरि 15 दिन थपिएको छ र उसले आफ्नो काम सम्पन्न गरि नसकेको अवस्था छ।
हजुर
अनि क्षेत्र निर्धारणमा ढिलाइ हुँदाखेरि तपाईहरूले जुन तोकेको एउटा समय छ त्यो भित्र निर्वाचन सम्भव छ?
सम्भव हुनुपर्दछ।
कसरी?
किन अब किन भन्दाखेरि संविधानले नै हामीलाई माघ 7 गतेभित्र प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गराइसक्नुपर्ने त्यो बाध्यकारी व्यवस्था संविधानमै उल्लेख भएको विषय छ। त्यसो भएको हुनाले सरकारले यो कुराको सुनिश्चित गर्नुपर्दछ कि यो समयावधिभित्र प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव भइसक्नुपर्छ। अब हिजो मात्रै जुन मुख्य दलहरूको बीचमा जे सहमति हुन खोजेको छ, अब त्यस ढङ्गले जस्तो निर्वाचन आयोगले जुन मलाई समय चाहियो, समयभित्र नै कानुन, आवश्यक कानुनहरू र निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन आइसक्नुपर्छ भनेर जुन भनेको छ त्यसअनुसार आउनुपर्दछ, कानुनहरू बन्नुपर्दछ र यो निश्चित समयावधिभित्र तोकिएको संविधानले नै तोकेको समयावधिभित्र यो दुईटै तहको निर्वाचनहरू सम्पन्न भइसक्नुपर्छ।
त्यो अनुसारको त व्यवहार भइरहेको छैन। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक किन गराउनु पर्यो?
हो, हाम्रो यो माग होइन कि प्रदेश सभा र प्रतिनिधि सभाको एकैपटक चुनाव हुनुपर्छ भन्ने हाम्रो माग होइन। हाम्रो पार्टीले त यदि अब कसै गरी निर्वाचन नहुने परिस्थिति हुनुभन्दा ठिक छ, त्यसमा हाम्रो आपत्ति रहँदैन सम्म मात्रै भनेको अवस्था हो। अब त्यस कारणले यो हाम्रो माग चाहिँ होइन। यो सरकारले हाम्रो नेकपा एमालेको त प्रस्ताव यो थियो कि एक वर्ष अगाडि नै मङ्सिरमै स्थानीय तहको एकैपटकमा निर्वाचन होस्, त्यसपछि गएको वैशाख जेठमा प्रदेश सभाको चुनाव होस्, अहिलेसम्म भइसक्थ्यो र यो असोज कार्तिकमा त कमसेकम प्रतिनिधि सभाको चुनाव हुन्थ्यो। तीन तहका निर्वाचन तीन पटक एकै चरणमा सम्पन्न भइसक्थ्यो। नेकपा एमाले त स्पष्ट त्यसको कार्यतालिका नै प्रस्तुत गरे अवस्था थियो, डिक्लेयर गरे अवस्था थियो जति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यसकारणले आज पनि हाम्रो भनाइ एकदम त्यो दुइटै तहको चुनाव, दुइटै सभाको चुनाव एकैचोटि हुनुपर्छ भन्ने हाम्रो माग चाहिँ होइन, हाम्रो आपत्ति नजनाएको मात्रै हो।
होइन मात्र यो निर्वाचन आयोगले मङ्सिर 4 गते भित्र प्रस्ताव गरेको छ, त्यसमा तपाईँहरूको सहमति छ?
निर्वाचन आयोगले जे प्रस्ताव गरेको छ त्यसमा त हाम्रो सहमति छ।
सहमति छ भनेपछि त्यो अनुसार गर्नु पर्यो भनेर फेरि हाम्रो माग छैन भनेर भनिराख्नु भएको छ।
होइन, निर्वाचन आयोग
त्यो कुनै न कुनै यो भित्री सहमति भएर न यो अगाडि यस्ता मागहरू आउँछन्।
नै होइन, हाम्रो स्पष्ट भनाइ दुईटा सभाको चुनाव अलग अलगै हुनुपर्छ भन्ने नै हो। हामीले हिजो त्यस खालको कार्ययोजना पनि प्रस्तुत गरेकै हो। तर अब समय अहिले हामी जहाँ छौँ, जति बेला यहाँसम्म कुरा गरिराखेका छु, यो समयलाई लिएर र सरकारले जुन तयारीहरू गरेका छैन, समयमा कानुनहरू पारित गराउने कुरामा लिनुपर्ने पहल कदमी नलिएका कारणले, समयमा निर्वाचन क्षेत्र निर्धारण आयोग बनाएर चाहिँ त्यो काम सम्पन्न नगरेका कारणले, अरू आवश्यक तयारीहरू नगरेका कारणले समय जसरी बित्दैछ, समयले हामीलाई जसरी दबाब दिइराखेको छ, त्यो सन्दर्भमा अब निर्वाचनै टर्ने हो कि र एउटा संवैधानिक सङ्कटतर्फ देश जाने हो कि एउटा राजनीतिक एउटा भ्याकुमतिर देश जाने हो कि भन्ने जुन चिन्ता पनि सँगसँगै आउन खोजिराखेको छ, यस सन्दर्भमा मात्रै हाम्रो पार्टी यसमा ठिक छ एकैचोटि हुन्छ भने पनि अब हामी अब बाधक चाहिँ भइहाल्दैनौँ भनेर त्यो लचिलो भइदिएको मात्रै हो।
खासमा भन्नुहुन्छ भने।
त्यो दुधको साक्षी बिरालो भने झैँ अहिले संसदमा निर्वाचनसँग सम्बन्धित कानुनहरू छन्, अगाडि चाहिँ बढाइएको छैन। निर्वाचन समयमा हुनुपर्ने भनेर भन्नुहुन्छ, कानुन नभइकन निर्वाचन सम्भव छैन, हो कि होइन?
कानुन त सरकारले चाहिँ त्यसमा पहल गर्नु पर्यो, सरकारले संसदमा ल्याउनु पर्यो नि त।
होइन, सरकार भनेको त जो सत्तामा हुन्छन् उसैले बनाएर चलाउने र उसैले गर्ने भन्ने कुरा मात्रै त हुँदैन नि त यसमा।
यस होइन, तर त्यसको प्रस्ताव त सरकारले नै ल्याउनु पर्यो नि।
यस्तो त प्रमुख प्रतिपक्षी त यसमा जबसम्म कानुन बनाउनेमा सघाउन सक्दैन, त्यहाँ संसदमा पारित गर्दैनन्, जब त्यहाँबाट सहमति बन्दैन तबसम्म त यो सबै काम गराउनु त गाह्रो नै हुन्छ नि।
संसदमा कानुन आओस् न, संसदमा तत्सम्बन्धी कानुनै सरकारले समयमा ल्याइराखेका छैन।
अनि त्यसको लागि तपाईँहरूले घचघट
अनि हामीले त निरन्तर आवाज उठाइराखेका छौँ संसदमा। यहाँलाई म अनुरोध गर्न चाहन्छु, हामीले शून्य समयमा होस् या विशेष समयमा होस् या नेताहरूले अरू विभिन्न फोरमहरू मार्फत पनि होस्, हामीले निरन्तर यो संविधान कार्यान्वयन गर्न जोड देऊ, अरू अन्यथा विषयमा विषयान्तर नहौ। अहिले अनेक विषयमा सरकार, सत्तापक्षीय दलहरू चाहिँ विषयान्तर हुने, सरकार विषयान्तर हुने, अनावश्यक अनुचित असान्दर्भिक कुराहरूतर्फ सम्पूर्ण ध्यान केन्द्रित गर्ने अनि समय गुजार्ने, अब निरन्तर संविधान कार्यान्वयनप्रति उदासीन रहने, अनि कहाँबाट यो
त्यो सत्ता पक्ष पनि भन्छन् यो प्रमुख प्रतिपक्षी चाहिँ संविधान संशोधनप्रति उदासीन छन् भनेर।
त्यो होइन
त एकअर्का यतापट्टि उहाँहरूले उदासीनता देखाउने अनि संशोधनतर्फ तपाईँहरूले उदासीनता देखाउने, अनि टिट फर टाइट भइरहेछ यो। अनि आम जनता चाहिँ चेपुवामा परेका छन्, अनि बाढी आउँछ, त्यस अगाडि चाहिँ यो भुइँचालो जान्छ, ठुल्ठुलो विनाशकारी चाहिँ घटनाहरू हुन्छ, अनि त्योभन्दा अगाडि चाहिँ यो जुन छ प्राकृतिक पहिरोका समस्याहरू, त्यसपछि यो नाकाबन्दीका कुराहरू अनि राजनीतिक दाउपेचहरू चाहिँ यसमा खेलिरहेको हुन्छ।
होइन होइन नै होइन, विषयलाई त्यसरी बुझ्नु हुँदैन। जनताले पनि यो कुरालाई राम्रो गरी एनालाइसिस गरिसकेका छ। नेपाली जनताको चेतना धेरै माथि उठिसकेका छ बालकृष्णजी। वास्तवमा अब जनताले यो इभ्यालुएट गरिराखेका छ, कसले उठाएका कुरा जेन्युइन हुन्, रिजनेबल हुन्, उपयुक्त हुन् र कसले उठाएका कुरा दलगत स्वार्थसँग, निहित स्वार्थसँग जोडिएका छन् भन्ने कुरा जनताले पनि राम्रो गरी विश्लेषण गरिराखेको अवस्था छ। किनकि हामी त संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयन का पक्षमा छौँ नेकपा एमाले। यो समय संविधान कार्यान्वयनका निम्ति जोड गर्ने समय हो र संविधान कार्यान्वयन नगरिकन यो हामीले संसद मार्फत, संविधान सभा मार्फत नेपाली जनताले बनाएको संविधान कति ठिक छ, कति ठिक छैन, कति व्यवहारिक छ, कति व्यवहारिक छैन, यसका व्यवहारमा जाँदा आउने जटिलताहरू के हुन सक्छन्, त्यो कुरा त हामीले त्यसलाई व्यवहारमा लगेपछि, इम्प्लिमेन्ट गरेपछि न थाहा हुने हो। हामीले इम्प्लिमेन्टै नगरिकन त्यसमा संशोधनको जुन प्रसङ्ग, जुन सन्दर्भ आइराखेको छ त्यसको सान्दर्भिकता नै छैन। र अहिले जे प्रसङ्गहरू जस्तो 4-5वटा विषयहरू संशोधन मार्फत ल्याउन खोजिएको छ,
पक्कै पनि तपाईँले जुन कुरो भनिराख्नु भएको छ गम्भीर कुरो हो, तर भनाइ एकातिर छ, व्यवहार अर्कोतिर छ, अनि त्यसबाट चाहिँ अब यो जुहारी खेल्ने मात्रै काम हुन्छ नि। यो कोरमै पुगिरहेको हुँदैन।
नै होइन, जुवारी होइन,
कतिपटक संसदको बैठक बस्दाखेरि प्रमुख प्रतिपक्षी दल पनि टुलु टुलु हेरेर बसिरहेको हुन्छ भनेर भन्छन्।
होइन। अब हो, अब त्यसमा त कोरम पुर्याउने पनि एउटा कुरा त ठिक हो, प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्दछ। नेकपा एमाले का सांसदहरू पनि त्यहाँ संसदमा यथोचित उपस्थित हुनैपर्छ, म तपाईँसँग सहमत छु। तर त्यसका निम्ति त मुख्य कमसेकम सत्तापक्षीय दलका सांसदहरू त हुनु पर्यो नि त। सत्तापक्ष त्यसप्रति गम्भीर हुनु त पर्यो नि त। सत्तापक्ष नै संसदप्रति गम्भीर छैन, यो समस्या त्यहाँनिर छ। मुख्य कुरा के हो भनेदेखि आज संशोधन मार्फत जुन विषयहरू 4-5वटा विषयहरू ल्याउन खोजिएको छ, ती विषयहरूको आवश्यकता, औचित्य, ती विषयहरू अगाडि सार्नुपर्ने आवश्यकता र औचित्यको पुष्टि नै हुँदैन र त्यो आजको आवश्यकता थिएन संशोधन
हैन, यो अनावश्यक विवाद गरेर दलहरू बीच जुन छ नि सहमति कुनै कुरामा गर्ने भनेर भन्ने चाहिँ सहमति जुट्न नसक्ने भनेपछि नेपाललाई अगाडि बढाउने कुरा भयो कि पछाडि धकेलिने कुरा भयो?
होइन। अब अगाडि तब बढ्छ जब संविधानको कार्यान्वयन हुन्छ, संविधानले मार्गदर्शन गरे अनुसार।
त्यसैको लागि त सबैलाई सहमतिमा ल्याउनु पर्यो नि।
यस यो यस्तो छ, सबैलाई सहमति
कि सहमतिको एउटा तपाईँहरूले भनेको कुरामा चाहिँ मिल्यो भने यो ठिक छ सहमत, यही हो राष्ट्रिय सहमति भनेर भन्ने। अरूले भन्दैमा यो चाहिँ अलिकति कसैले चाहिँ बाधा व्यवधान मिल्न सक्ने कुरोमा चाहिँ मिलौँ, होइन, मिल्न नसक्ने कुरोमा यो कारणले हामी संविधान संशोधन गर्न सक्दैनौँ भनेर खुलस्त रूपमा भनेर त्यो सम्बद्ध पक्षलाई विश्वासमा जित्ने काम गर्नुहोस् न, त्यसरी गर्न सकिन्न र?
हो, त्यो अवश्य पनि हामी सहमतिका चाहिने विरोधी होइन, सहमति गरेरै जानुपर्छ। यो आज हामीले बनाएको संविधान पनि मूलत सहमतिकै दस्तावेज हो। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले 72 साल असोज 3 गते जति बेला संविधान सभाबाट संविधान जारी गऱ्यौँ, त्यो बिन्दुमा आइपुग्दाखेरि हामी सबैले सम्झौता गरेकै हो। नेपालको संविधान जो संविधान सभाबाट जारी भयो त्यो सम्झौताको दस्तावेज नै हो। त्यहाँनिर कसैका घोषित कसैका अघोषित नोट अफ डिसेन्टहरू छन्। हामीले सहमतिमै संविधान सभाका तत्कालीन संविधान सभाका 90% सभासदहरूले भाग लिएर समर्थन गरेर यो संविधान जारी भएको छ। हो, त्यति बेला पनि केही असहमतिहरू रहे। हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ कि वास्तवमा असहमतिहरू हामी सबैका छन्। अब जस्तो स्वयं अब यसमा हामीले आग्रह गरेको कुरा के हो भने हाम्रो लोकतान्त्रिक एउटा मान्यता अनुसार लोकतन्त्रमा त आखिर बहुमत, अब संविधानका सन्दर्भमा 2/3 बहुमतले कमसेकम निर्णय गरेपछि त्यसलाई मान्ने हाम्रो एउटा लोकतान्त्रिक मान्यता हो नि त, पद्धति हो नि त।
अब मिलन बिन्दु खोजौँ न, कसरी जाने
त्यो मान्यता र त्यो लोकतान्त्रिक विधि, त्यो पद्धति जो अन्तर्राष्ट्रिय रूपमा पनि स्वीकार्य छ, त्यो पद्धतिलाई हामीले अपनाएर हामी अगाडि जाउँ। हाम्रा जस्तो स्वयं नेकपा एमालेका पनि केही आफ्ना भनाइहरू छन्, जस्तो हामी त प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका पक्षमा थियौँ, शासकीय स्वरूपका सन्दर्भमा हाम्रो भिन्न मान्यता थियो नि त, त्यस्तै अनेक अरू अनेक विषयहरूमा, अब त्यस्तै अरू अरू पार्टीका पनि।
हो,
अब तर हामीले अब हो त्यसैले आज जो असहमत हुनुहुन्छ उहाँहरूका केही ठिक छ, उहाँहरूका मान्यताप्रति मेरो अनादर बिल्कुलै छैन, बिल्कुलै होइन।
अब कसरी लाने र जुन माघ 7 गतेको कुरा भन्नुभएको थियो नि,
उहाँहरूको त्यसमा आफ्नो अडान छ, उहाँहरूको त्यसमा विश्वास छ भने पनि त्यसलाई हामीले समयक्रममा हामी भोलि भनौँ न यो प्रदेश सभा र प्रतिनिधि सभाको चुनावपछि पनि त हामी छलफल गर्न सक्छौँ नि।
हो त्यही कुरो बुझाउनुहोस् न उहाँहरूलाई।
यस
यो कारणले हामी तपाईँहरूसँग यो माग तपाईँको हामी पुरा गर्न सक्दैनौँ, यो गर्छौँ, आउनुहोस् र माघ 7 गतेभित्र 3वटा निर्वाचन गरौँ भनेर।
हामी आग्रह गरिरहेका छौँ। यस होइन, हाम्रो पार्टीले त निरन्तर त्यही आग्रह गरेको छ। र आज जस्तो भन्नुहोस् न, उहाँहरू जस्तो मधेस केन्द्रित दल, खास गरी राजपा लगायतका दलहरू पनि आज आउनु भएको छ कि ठिक छ, अब व्यवस्थापिका संसदले जे फैसला गर्छ, जे निर्णय गर्छ, हामी त्यसलाई बोकेर त्यसलाई पालन गरेर जान्छौँ भन्नुभएको छ।
हो ल
र हामीले पनि त्यो प्रक्रियालाई हामीले आपत्ति जनाएको छैनौँ।
ल,
इस्युमा हाम्रो आपत्ति भए पनि, अन्तर्वस्तुमा आपत्ति भए पनि प्रक्रियामा हामीले असहमति जनाएनौँ।
यहाँलाई धेरै धेरै धन्यवाद काशीनाथजी, यहाँसम्म आइदिएर तपाईँको पार्टीको धारणा, यो भित्रका अवस्था र बाहिर बाढी पहिरो पीडित जनताले भएका कुराको सँगसँगै राजनीतिका विषयमा पनि संवाद गर्नुभयो। माउन्टेन टिभीको तर्फबाट यहाँमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, हाम्रो पार्टी र मेरो विचारलाई सम्प्रेषण गर्ने अवसर दिनुभयो, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। माउन्टेन टिभीलाई पनि प्रति पनि आभार प्रकट गर्न चाहन्छु, जनतालाई पनि अभिवादन गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काशीनाथ अधिकारी, नेकपा एमालेका पोलिट ब्युरो सदस्य। हामीसँग संवाद गर्दै नदी दोहन नरोकिएपछि बाढीको समस्या र बाढी पहिरोको कहर आएको हो, यसलाई रोक्न सरकार र स्वयं उहाँ प्रमुख प्रतिपक्षीको हैसियतले हामीले पहल गर्ने कुरो चाहिँ दोहोऱ्याउनु भएको छ। 3वटा निर्वाचन समयभित्रै सम्पन्न गर्नुपर्ने पनि उहाँले यो कुरो राख्नु भएको छ। यो संवाद कार्यक्रमबाट आजका लागि म पनि बिदा चाहन्छु र 24 घण्टा माउन्टेन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमहरू हेरेर देश विदेशका विभिन्न गतिविधिहरू हेर्दै गर्नुहोला। नमस्कार।